एकपटक सोच्नुस्, तपाईले जसलाई सबैभन्दा बढी माया गर्नुभयो, जसको लागि रात रात जागेर सहयोग गर्नुभयो, के उसले तपाईलाई त्यही फर्कायो? अधिकांशको जवाफ हुन्छ होइन। किनकि हामीलाई सानैदेखि सिकाइयो सबैको सहयोग गर्नु राम्रो हो। तर चाणक्य भन्छन् यो नै जीवनको सबैभन्दा ठूलो गल्ती हो। केही मान्छे हुन्छन् जति सहयोग गर्यो उति डुबाउँछन्, जति विश्वास गर्यो उति धोका दिन्छन्। र दुःखको कुरा त्यो मान्छे टाढाको होइन, तपाईको घरमै, साथीमै, वरिपरि नै हुन्छ। यी 5 प्रकारका मानिसलाई सहयोग गर्नु तपाईको सबैभन्दा ठूलो गल्ती हुन सक्छ। ती को हुन्? अन्त्यसम्म हेर्नुहोस्, नत्र फेरि पछुताउनु पर्ला। एउटा कुरा सम्झनुस्, त्यो दिन जब तपाई आफ्नो सबैभन्दा गाह्रो समयमा कसैको ढोका ढकढक्याउनु भयो, मनभित्र एउटै आशा थियो, यसले सहयोग गर्छ। तर त्यो ढोका खुलेन र उल्टो जसलाई तपाईले वर्षौंसम्म साथ दिनुभयो, समय दिनुभयो, आफ्नो दुःख लुकाएर उसको खुसीमा रमाउनुभयो, त्यही मान्छेले एक दिन पिठ्यूमा घाउ दियो। यो कसैको कथा होइन, यो तपाईको, मेरो र हाम्रो वरिपरिको करोडौं मान्छेको सत्य हो। तर प्रश्न उठ्छ, के हामीले गलत गर्यौं? के सहयोग गर्नु पाप हो? होइन। चाणक्य भन्छन्, गल्ती सहयोग गर्नु होइन, गल्ती गलत मान्छेलाई सहयोग गर्नु हो। किनकि सबै मान्छे सहयोगको लायक हुँदैनन्। केही मान्छे हुन्छन् जो तपाईको दयालुपनलाई कमजोरी ठान्छन्, तपाईको विश्वासलाई अवसर ठान्छन् र तपाईको सहयोगलाई आफ्नो अधिकार ठान्छन्। र जुन दिन तपाईलाई उनीहरूको खाँचो पर्छ, त्यो दिन उनीहरू कतै हुँदैनन्। आजको यस भिडियोमा तपाईले सिक्नुहुनेछ चाणक्य नीतिको त्यो कठोर सत्य, यी 5 प्रकारका मानिस जसबाट टाढा रहनु नै बुद्धिमानी हो। सायद ती मान्छे तपाईको जीवनमै छन्, बस अन्त्यसम्म साथ दिनुहोस्। पहिलो प्रकार, स्वार्थी मान्छे। एउटा प्रश्न सोध्छु, तपाईको जीवनमा कोही यस्तो छ जो तपाई खुसी हुँदा सबैभन्दा नजिक हुन्छ, तर तपाई रुँदा अचानक गायब हुन्छ? जो तपाईको सफलतामा सबैभन्दा पहिले फोन गर्छ, तर तपाईको सङ्घर्षमा फोनै उठाउँदैन? यदि त्यस्तो कोही छ, त्यो मान्छेलाई ध्यानले चिन्नुस्, किनभने ऊ तपाईको साथी होइन, ऊ स्वार्थी मान्छे हो। चाणक्य नीतिमा एउटा सत्य छ, स्वार्थी मान्छे कहिल्यै सिधा अनुहारमा आउँदैन। ऊ मित्रताको मुखौटा लगाएर आउँछ। ऊ मिठो बोल्छ, हाँस्छ, साथ दिन्छ, तर त्यो सबै एउटै उद्देश्यले, तपाईसँग जे चाहियो त्यो लिनको लागि। चाणक्यले भनेका छन्, जो मान्छे सधैँ आफ्नो फाइदा मात्र हेर्छ, उसको लागि तपाई एउटा साधन मात्र हुनुहुन्छ, व्यक्ति होइन, साधन। र जुन दिन त्यो साधनको काम सकिन्छ, त्यो दिन ऊ नयाँ साधन खोज्न हिँड्छ। एउटा सानो कुरा सम्झनुस्, कल्पना गर्नुस्, तपाईको एकजना साथी छ, वर्षौंदेखिको साथी। जब उसलाई जागिर चाहियो, तपाईले सिफारिस गर्नुभयो। जब उसलाई पैसा चाहियो, तपाईले दिनुभयो। जब उसलाई मानसिक साथ चाहियो, तपाई रातभर जाग्नुभयो। तर एक दिन तपाईको जीवनमा एउटा ठूलो समस्या आयो। तपाईले फोन गर्नुभयो, फोन बज्यो तर उठेन। मेसेज पठाउनुभयो, सिन भयो, रिप्लाई आएन। र 3 दिनपछि उसले मेसेज गर्यो, यार बिजी थिएँ, के भएर? त्यो क्षण तपाईलाई थाहा भयो, ऊ साथी थिएन, ऊ सधैँ स्वार्थी थियो, तपाईले मात्र देख्न सक्नुभएको थिएन। र सबैभन्दा पीडादायी कुरा के हो थाहा छ? यस्तो मान्छे जब तपाईबाट केही चाहिँदैन, उसलाई तपाईको यादै आउँदैन। तर जब फेरि केही चाहियो, ऊ फेरि फर्किन्छ र फेरि मिठो बोल्छ र फेरि पुरालो साथीको नाटक गर्छ। त्यसो भए यस्तो मान्छेसँग के गर्ने? चाणक्यले 3 कुरा भनेका छन्। पहिलो, ध्यान गर्नुहोस् कि ऊ तपाईसँग कहिले हुन्छ, सधैँ हुन्छ वा आफ्नो काम पर्दा मात्र। त्यो जवाफले नै सबै कुरा बताउँछ। दोस्रो, एकपटक नाइ भन्नुहोस्। स्वार्थी मान्छे नाइ सुन्न सक्दैन। तपाईले नाइ भन्ने बित्तिकै उसको असली अनुहार देखिनेछ। तेस्रो, आफ्नो समय र ऊर्जा बचाउनुहोस्। जो मान्छे तपाईको मूल्य बुझ्दैन, उसको लागि आफ्नो जीवन खर्च नगर्नुहोस्। सहयोग गर्नु तपाईको कमजोरी होइन, त्यो तपाईको सबैभन्दा ठूलो गुण हो। तर चाणक्यले भनेका छन्, दयालुपन र मूर्खता एउटै होइन। जो मान्छे तपाईको सहयोगको कदर गर्दैन, उसलाई बारम्बार सहयोग गर्नु भनेको आफ्नै जीवनको अपमान गर्नु हो। आफूलाई माया गर्नुहोस्, आफ्नो समयको मूल्य बुझ्नुहोस्, किनभने तपाईँ पनि सहयोगको लायक हुनुहुन्छ। अब कुरा गरौँ दोस्रो प्रकारको मान्छेको बारेमा, जो तपाईँको अगाडि मिठो बोल्छ तर पिठ्यु पछाडि कुरा काट्दै हिँड्छ। अब दोस्रो प्रकार, धोकेबाज मान्छे। एउटा प्रश्न, के तपाईँले कहिले कसैलाई यति विश्वास गर्नुभयो कि आफ्नो मनको सबैभन्दा गहिरो कुरा निसङ्कोच भन्नुभयो? त्यो कुरा जो तपाईँले आफ्नै परिवारलाई पनि भन्नुभएको थिएन, त्यो कुरा जो तपाईँको सबैभन्दा कमजोर क्षण थियो, र एक दिन त्यही कुरा अरूको मुखबाट तपाईँको विरुद्ध निस्कियो। त्यो दिन मनमा एउटा प्रश्न आयो, मैले कहाँ गल्ती गरेँ? गल्ती तपाईँको थिएन, गल्ती थियो गलत मान्छेमाथि विश्वास राख्नु। चाणक्य नीतिमा एउटा कुरा लेखिएको छ, धोकेबाज मान्छे कुनै अनौठो ठाउँबाट आउँदैन, ऊ टाढाको शत्रु होइन, ऊ तपाईँको सबैभन्दा नजिकको मान्छे हुन्छ। किनभने नजिक नभई विश्वास जित्न सकिँदैन र विश्वास नजितिकन धोका दिन सकिँदैन। यो नै उसको सबैभन्दा खतरनाक हतियार हो। ऊ पहिले समय दिन्छ, ऊ पहिले सुन्छ, ऊ पहिले बुझ्ने नाटक गर्छ र बिस्तारै तपाईँ खुल्दै जानुहुन्छ र ऊ सबै जम्मा गर्दै जान्छ। चाणक्यले भनेका छन्, शत्रु जो खुलेर आउँछ त्यो त्यति खतरनाक हुँदैन। सबैभन्दा खतरनाक ऊ हो जो मित्रको रूपमा भित्र बस्छ। किनभने तपाईँ शत्रुबाट बच्न सक्नुहुन्छ, तर मित्रको रूपमा आएको धोकेबाजबाट बच्नु धेरै गाह्रो हुन्छ। एउटा कुरा महसुस गर्नुहोस्, कल्पना गर्नुहोस्, तपाईँको जीवनमा एउटा साथी आउँछ। सुरुमा ऊ धेरै राम्रो लाग्छ। तपाईँ जब दुखी हुनुहुन्छ ऊ साथमा बस्छ। तपाईँ जब अल्मलिनुहुन्छ ऊ सुझाव दिन्छ। तपाईँ जब कमजोर हुनुहुन्छ ऊ भन्छ, म छु नि, डराउनु पर्दैन। र बिस्तारै तपाईँ उसमाथि पूर्ण भरोसा गर्न थाल्नुहुन्छ। एक दिन तपाईँले आफ्नो एउटा कुरा भन्नुहुन्छ, त्यो कुरा जो सुनेर ऊ भन्छ, यो कुरा मसँग मात्र हुन्छ। तपाईँलाई विश्वास हुन्छ। तर केही महिनापछि तपाईँले सुन्नुहुन्छ तपाईँकै त्यो गोप्य कुरा अरूको मुखबाट। र त्यो मात्र होइन, त्यो कुरा यसरी प्रस्तुत गरिएको हुन्छ जसले तपाईँलाई गलत देखाउँछ। त्यो क्षण मन एकदमै भित्रबाट भाँचिन्छ, किनभने विश्वास टुट्दा शरीरमा घाउ लाग्दैन, तर भित्रबाट जे टुट्छ त्यो सजिलै जोडिँदैन। र सबैभन्दा पीडादायी कुरा थाहा छ? यस्तो मान्छेपछि माफी माग्छ, आँखामा आँसु ल्याउँछ, भन्छ मेरो गल्ती भयो, मलाई माफ गर। र हामी दयालु भएर फेरि माफ गर्छौँ र फेरि उही इतिहास दोहोरिन्छ। त्यसो भए यस्तो मान्छेबाट कसरी बच्ने? चाणक्यले तीन कुरा सिकाउँछन्। पहिलो, सबैलाई एकैपटक आफ्नो भित्री कुरा नभन्नुस्। विश्वास एकै दिन बन्दैन। समयसँगै जो मान्छे आफ्नो साबित गर्छ उसलाई मात्र नजिक राख्नुस्। दोस्रो, मान्छेको कुरा होइन, व्यवहार हेर्नुस्। जो मान्छे भन्छ म तिम्रो साथी हुँ, त्यो कुरा सुन्नुभन्दा उसले गाह्रो समयमा के गर्छ त्यो हेर्नुस्। व्यवहार कहिल्यै झुटो बोल्दैन। तेस्रो, एकपटक धोका दिएको मान्छेलाई दोस्रो मौका दिन सोच्नुस्। माफ गर्न सकिन्छ, त्यो तपाईँको महानता हो, तर माफ गरेपछि त्यही ठाउँमा फेरि विश्वास राख्नु भनेको आफैलाई धोका दिनु हो। विश्वास गर्नु तपाईँको गल्ती होइन, त्यो तपाईँको सबैभन्दा सुन्दर गुण हो। तपाईँ मान्छेमाथि भरोसा राख्नुहुन्छ किनभने तपाईँको मन सफा छ। तर चाणक्यले भनेका छन्, जो मान्छे एकपटक जानाजानी धोका दिन्छ उसको स्वभाव परिवर्तन हुँदैन, परिस्थिति मात्र परिवर्तन हुन्छ। त्यसैले माफ गर्नुहोस् मनको शान्तिको लागि, तर फेरि त्यही ठाउँमा आफ्नो विश्वास नराख्नुहोस्। आफ्नो विश्वासको पनि मूल्य हुन्छ, त्यो मूल्य जोगाउनुहोस्। अब कुरा गरौँ तेस्रो प्रकारको मान्छेको बारेमा, जो तपाईँको अगाडि सहमत हुन्छ तर भित्रभित्रै तपाईँको पतन चाहन्छ। तेस्रो प्रकार, नकारात्मक मान्छे। एउटा कुरा सम्झनुहोस्, तपाईँको मनमा एक दिन एउटा सपना आयो, एउटा विचार जसले तपाईँलाई भित्रैबाट उत्साहित बनायो। तपाईँले खुसी भएर त्यो कुरा आफ्नो नजिकको मान्छेलाई सुनाउनुभयो र उसले के भन्यो थाहा छ? यो हुन्न, यति गाह्रो छ, तिमीले सक्दैनौ, अरूले गरेर देखाएपछि हेरौँला। त्यो क्षण तपाईँको भित्रको उत्साह बिस्तारै निभ्न थाल्यो र तपाईँले सोच्नुभयो, साँच्चीकै म सक्दिनँ होला। तर सत्य के हो थाहा छ? समस्या तपाईँमा थिएन, समस्या त्यो मान्छेमा थियो जसले तपाईँको सपनामा आगो लगाउनु आफ्नो काम ठानेको थियो। चाणक्य नीतिमा एउटा गहिरो कुरा छ, नकारात्मक मान्छे तपाईँको शत्रु जस्तो देखिँदैन, कहिलेकाहीँ ऊ तपाईँको आफन्त हुन्छ।
कहिलेकाहीँ साथी हुन्छ, कहिलेकाहीँ शुभचिन्तक भएको नाटक गर्छ। ऊ भन्छ, म तिम्रो भलाइको लागि भनिरहेको छु। ऊ भन्छ, मैले नराम्रो चाहेको होइन। तर हेर्नुस्, जो मान्छे साँच्चीकै तपाईँको भलाइ चाहन्छ, ऊ कहिल्यै तपाईँको सपनाको ढोका थुन्दैन, ऊ सँगै बाटो खोज्छ।
चाणक्यले भनेका छन्, जो मान्छे आफ्नो जीवनमा केही गर्न सकेन, ऊ अरूलाई पनि गर्न दिँदैन। नकारात्मक मान्छेको नकारात्मकता उसको आफ्नै डर हो, आफ्नै असफलता हो, र त्यो डर ऊ तपाईमाथि थोपर्छ। तपाईको सपना देखेर उसलाई खुसी हुँदैन, किनभने तपाईको सफलताले उसको असफलता झनै प्रष्ट देखाउँछ। एउटा कुरा महसुस गर्नुहोस्, कल्पना गर्नुहोस्। तपाईले निर्णय गर्नुभयो यसपटक केही आफ्नै गर्ने, सानो भए पनि आफ्नो। तपाईले रातभर योजना बनाउनुभयो, मनमा उत्साह थियो, आँखामा चमक थियो। भोलिपल्ट तपाईले घरमा भन्नुभयो र तुरन्तै सुन्नुभयो, अरूले यो गरेर के पाएर, पैसा छ तिमीसँग, पहिले ठुलाहरूले सोचेको हुन्थे, तिमी के गर्छौ? त्यो दिन तपाईले त्यो योजना थातीमा राख्नुभयो। महिनौ बित्यो, त्यो कागज धुलो खायो र तपाईले बिस्तारै आफैलाई सम्झाउन थाल्नुभयो, साँच्चीकै हुन्थ्यो होला। तर सत्य के थियो? त्यो योजना राम्रो थियो, त्यो सपना वास्तविक थियो, तपाईमा क्षमता थियो। तर एउटा नकारात्मक मान्छेको केही शब्दले तपाईको भित्रको विश्वास जराबाटै उखेल्यो। र यो एकपटक मात्र भएन, यो बारम्बार हुन्छ, जबसम्म हामी यस्तो मान्छेलाई आफ्नो जीवनमा ठाउँ दिइरहन्छौँ।
त्यसो भए यस्तो मान्छेसँग कसरी व्यवहार गर्ने? चाणक्यले तीन कुरा भनेका छन्। पहिलो, आफ्नो सपना सबैलाई नसुनाउनुस्। बिउ रोप्नु अघि माटो हेरिन्छ। त्यसरी नै सपना साझा गर्नु अघि त्यो मान्छे तपाईको शुभचिन्तक हो कि होइन बुझ्नुस्। कच्चो सपना गलत मान्छेलाई सुनाउनु त्यसलाई नष्ट गर्नु हो। दोस्रो, उसको शब्दलाई आफ्नो सत्य नबनाउनुस्। नकारात्मक मान्छेको राय उसको आफ्नो सीमाको प्रतिबिम्ब हो, तपाईको क्षमताको मापन होइन। जब ऊ भन्छ तिमी सक्दैनौ, मनमा नै सम्झनुस्, यो उसको डर हो, मेरो सत्य होइन। तेस्रो, आफ्नो ऊर्जा जोगाउनुस्। नकारात्मक मान्छेसँग लामो बहस नगर्नुस्। उसलाई बुझाउन समय नखर्चनुस्, किनभने जो मान्छे देख्न नै चाहँदैन उसलाई देखाउन कति लगाए पनि पुग्दैन। तपाईको सपना देख्ने आँखा त्यो तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। हरेक ठूलो काम गर्ने मान्छेले एक समय यस्तै सुनेको थियो, हुन्न, सक्दैनौ, छाडिदेऊ। तर उनीहरूले एउटा काम गरे, उनीहरूले त्यो आवाज सुनेनन् र अगाडि बढे। चाणक्यले भनेका छन्, जो मान्छे अरूको नकारात्मक शब्दले रोकिन्छ ऊ कहिल्यै आफ्नो गन्तव्यमा पुग्दैन। तपाईको जीवन तपाईको हो, तपाईको सपना तपाईको हो, त्यसलाई जोगाउने जिम्मा पनि तपाईकै हो। अब कुरा गरौँ चौथो प्रकारको मान्छेको बारेमा, जो तपाईको सफलता देखेर खुसी हुने नाटक गर्छ तर भित्रैबाट डाहा गर्छ। चौथो प्रकार, कृतज्ञ मान्छे। एउटा कुरा सोध्छु, के तपाईले कहिल्यै कसैको लागि आफ्नो सुख छाडेर सहयोग गर्नुभएको छ? आफ्नो थकान लुकाएर, आफ्नो समस्या पन्छाएर, आफ्नो समय दिएर। अनि पछि जब त्यो मान्छेको जीवन सुध्रियो, उसले फर्केर एकपटक पनि भनेमा, तिमीले गर्दा नै भयो, तिम्रो साथ नभएको भए म सक्दिनथेँ। उल्टो कहिलेकाहीँ उसले भन्यो, तिमीले के नै गर्यौ र? त्यो एउटा वाक्यले तपाईको वर्षौंको सहयोग एकैपटक शून्य बनाइदिन्छ। अनि मनमा प्रश्न उठ्छ, के म गल्तीमा थिएँ? होइन, तपाई गल्तीमा हुनुहुन्थेन, तर त्यो मान्छे कृतज्ञ थियो। चाणक्य नीतिमा भनिएको छ, कृतज्ञ मान्छे संसारको सबैभन्दा खाली भाँडो हो। जति हाल्यो उति माग्छ, जति दियो उति सामान्य ठान्छ, जति सहयोग गर्यो उति अधिकार जमाउँछ। र एक दिन जब तपाईले सहयोग गर्न सक्नु भएन, त्यही दिन ऊ तपाईलाई दोष दिन्छ। चाणक्यले भनेका छन्, जो मान्छे उपकार बिर्सन्छ उसको स्वभाव परिवर्तन हुँदैन। परिस्थिति फेरिन्छ, तर उसको भित्री सोच उही रहन्छ।
कृतज्ञता उसको बानी हो, उसको दृष्टिकोण हो, र त्यो कुनै सहयोगले बदलिँदैन, कुनै मायाले बदलिँदैन। त्यसैले यस्तो मान्छेलाई सहयोग गर्नु भनेको बालुवामा पानी हाल्नु जस्तै हो। जति हाल्यो त्यति नै हराउँछ। कल्पना गर्नुहोस्, तपाईको जीवनमा एउटा मान्छे थियो जो साँच्चीकै गाह्रो अवस्थामा थियो। आर्थिक समस्या, घरको तनाव, जीवनमा अन्ध्यारो, र त्यो बेला तपाईँ उसको लागि उभिनुभयो।
पैसाको खाँचो पर्दा तपाईले दिनुभयो, मानसिक साथ चाहिँदा रातभर जाग्नुभयो, अरूले छाडेको बेलामा पनि तपाई साथमा रहनुभयो। बिस्तारै उसको जीवन सुध्रियो, अवस्था राम्रो भयो, अनुहारमा फेरि हाँसो आयो। तर एक दिन तपाईले सानो सहयोग माग्नुभयो। तपाईले सोच्नुभयो, यो त पक्का साथ दिन्छ। तर उसले भन्यो, अहिले मलाई पनि गाह्रो छ। र पछि जब कसैले तपाईको सहयोगको कुरा उठायो, उसले हाँस्दै भन्यो, तिमीले के नै गर्यौ र? त्यो क्षण मन भित्रैबाट हल्लिन्छ, किनकि तपाईले आफ्नो जीवनको एउटा टुक्रा दिनुभएको थियो र उसको लागि त्यो केही पनि थिएन। त्यही दिनदेखि मन डराउन थाल्छ, अर्को पटक पनि यस्तै हुन्छ होला। र त्यो डर कृतज्ञ मान्छेले दिएको सबैभन्दा ठूलो घाउ हो। त्यसो भए के गर्ने? चाणक्यले तीन कुरा सिकाउँछन्। पहिलो, सहयोग गर्नु अघि मान्छे चिन्नुस्। जो साना कुरामा पनि आभारी हुन्छ, उसले ठूलो सहयोग पनि सम्झन्छ। जो सानो उपकार पनि बिर्सन्छ, उसलाई ठूलो सहयोग गर्दा पनि फरक पर्दैन। दोस्रो, सहयोग गर्दा अपेक्षा नराख्नु राम्रो हो, तर गलत मान्छेसँग बारम्बार सहयोग गरिरहनु भने आफ्नो मूल्य घटाउनु हो। तेस्रो, आफ्नो सीमा तोक्नुस्। दयालु हुनुस्, तर असीमित होइन। आफ्नो सीमा थाहा पाउनु कमजोरी होइन, बुद्धिमानी हो। अन्त्यमा सहयोग गर्नुस्, तर आफ्नो मनको शान्तिको लागि, अरूको स्वीकृतिको लागि होइन। जो मान्छे तपाईंको सहयोगको कदर गर्दैन, उसको अस्वीकृतिले तपाईंको मूल्य घटाउँदैन। सूर्यले सबैलाई उज्यालो दिन्छ, तर जो आँखा चिम्लिन्छ त्यसको लागि सूर्य जिम्मेवार हुँदैन। तपाई त्यही सूर्य हुनुहुन्छ। तपाईंको दयालुपन तपाईंको शक्ति हो, तर त्यो शक्ति जो मूल्य दिन जान्दैन उसमाथि खर्च नगर्नुस्। अब कुरा गरौँ पाँचौं र अन्तिम प्रकारको मान्छेको बारेमा, जो तपाईंको सबैभन्दा नजिक छ र त्यसैले सबैभन्दा खतरनाक पनि हुन्छ। पाँचौं प्रकार, प्रयोग गर्ने मान्छे। एउटा कुरा ध्यान दिएर सोच्नुहोस्। तपाईंको जीवनमा कोही यस्तो छ जसको मेसेज तब मात्र आउँछ जब उसलाई केही चाहिएको हुन्छ? काम पर्दा, भाइ एउटा काम थियो। सहयोग चाहिँदा, यार तिमी मात्र छौ मेरो। फाइदा लिनु पर्दा, तिमी जस्तो साथी कहाँ पाइन्छ र? तर काम सकियो, सम्पर्क सकियो, मेसेज सकियो, सम्बन्ध सकियो। अनि तपाईँ पर्खिनुहुन्छ एउटा साधारण कस्तो छको लागि, जो कहिल्यै आउँदैन। त्यो मान्छेले तपाईंलाई साथी ठानेको थिएन, उसले तपाईंलाई एउटा उपकरण ठानेको थियो, काम लाग्दा प्रयोग गर्ने, काम नलाग्दा थन्काउने। चाणक्य नीतिमा भनिएको छ, प्रयोग गर्ने मान्छे सबैभन्दा चलाख हुन्छ, किनभने ऊ कहिल्यै आफ्नो असली उद्देश्य देखाउँदैन। ऊ सम्बन्धको भाषा बोल्छ, तर सम्बन्धको भावना राख्दैन। ऊ भन्छ, तिमी मेरो आफ्नै हौ, तिमी बिना केही हुँदैन। तर यी शब्द मायाको प्रमाण होइनन्, आवश्यकताको संकेत मात्र हुन्। चाणक्यले भनेका छन्, जो मान्छे सम्बन्धमा लगानी गर्दैन तर सम्बन्धको फाइदा मात्र लिन्छ, त्यो सबैभन्दा खतरनाक हुन्छ। शत्रुले एकपटक क्षति गर्छ, तर यस्तो मान्छेले बिस्तारै थाहा नदिई तपाईंको समय, ऊर्जा र आत्मसम्मान खाली गराउँछ। अनि जब तपाईंसँग दिन लायक केही बाँकी रहँदैन, ऊ नयाँ मान्छे खोज्न हिँड्छ, बिना पछुतो, बिना फर्केर हेर्दै। कल्पना गर्नुस्, तपाईंको जीवनमा एकजना चिनजान छ। सुरुमा ऊ धेरै मिलनसार देखिन्छ, हाँस्छ, बोल्छ, तपाईंलाई लाग्छ यो त राम्रो मान्छे रहेछ। केही समयपछि ऊ भन्छ, एउटा काम थियो, तिमीले मात्र गर्न सक्छौ। तपाई खुसीले गर्नुहुन्छ। केही हप्तापछि फेरि म्यासेज आउँछ, फेरि काम, फेरि सहयोग, र हरेक पटक ऊ भन्छ, तिमी जस्तो साथी पाए म भाग्यमानी छु। तपाईलाई राम्रो लाग्छ, तपाई खुसी हुनुहुन्छ। तर एक दिन तपाईलाई साँच्चीकै साथको खाँचो पर्छ। मन गाह्रो हुन्छ, भित्रैबाट खकान हुन्छ। तपाई मेसेज गर्नुहुन्छ, यार आज मन राम्रो छैन, कुरा गरौँ। घन्टौँ बित्छ, रिप्लाई आउँदैन। भोलिपल्ट सानो जवाब आउँछ, ओहो देखेकै थिइनँ, के भएर? अनि तपाई भन्नुहुन्छ, केही भएन। किनभने त्यो क्षण तपाईले बुझिसक्नु भएको हुन्छ, ऊ तपाईको साथी थिएन। तपाई उसको लागि एउटा उपयोगी सम्पर्क मात्र हुनुहुन्थ्यो र त्यो उपयोगिता सकिएको दिन तपाईको अस्तित्व पनि उसको लागि शून्य भइसकेको थियो। त्यही बेला मनभित्र एउटा आवाज आउँछ, सायद ऊ व्यस्त होला, सायद फेरि ठिक हुन्छ। तर यही आशाले हामीलाई सबैभन्दा लामो समयसम्म गलत मान्छेसँग बाँधिराख्छ। त्यसो भए यस्तो मान्छेसँग कसरी व्यवहार गर्ने? चाणक्यले तीन कुरा सिकाउँछन्। पहिलो, सम्बन्धको सन्तुलन हेर्नुहोस्।
जहाँ दिने मात्र तपाईँ हुनुहुन्छ र लिने मात्र ऊ। त्यो सम्बन्ध होइन, त्यो उपभोग हो। साँचो सम्बन्धमा दुवैतर्फबाट लगानी हुन्छ। एकतर्फी लगानी सधैँ एकतर्फी थकानमा टुङ्गिन्छ। दोस्रो, उपलब्ध हुनु र प्रयोग हुनु बीचको फरक बुझ्नुहोस्। दयालु हुनु राम्रो हो, तर दयालुपन भनेको सधैँ सबैका लागि सबै कुरा गर्नु होइन। जो मान्छे तपाईँको उपलब्धतालाई आफ्नो अधिकार ठान्छ, उसलाई नाइ भन्न सिक्नुहोस्। तेस्रो, आफ्नो मूल्य आफै बुझ्नुहोस्। तपाईँ कसैको आवश्यकता पूरा गर्ने साधन मात्र हुनुहुन्न। तपाईँ एउटा पूर्ण मान्छे हुनुहुन्छ जसको आफ्नै समय, आफ्नै ऊर्जा र आफ्नै मूल्य छ। त्यो मूल्य जो बुझ्दैन उसमाथि खर्च नगर्नुहोस्। अन्त्यमा, सायद तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ किनकि तपाईँको जीवनमा यस्ता मान्छे मध्ये कोही छ र सायद तपाईँले भित्रै महसुस गरिरहनु भएको छ, हो, यो त मेरो कुरा हो। त्यो महसुस नै तपाईँको जागरण हो। चाणक्यले भनेका छन्, जो मान्छे आफ्नो मूल्य बुझ्छ, संसारले पनि उसलाई त्यही मूल्य दिन्छ। आजदेखि आफैलाई सोध्नुहोस्, यो मान्छेले मेरो जीवनमा ऊर्जा थप्छ कि ऊर्जा चुस्छ? यही एउटा प्रश्नको जवाफले तपाईँको जीवन बदल्न सक्छ। सहयोग गर्नुहोस् तर होसियारी साथ, माया गर्नुहोस् तर आफूलाई पनि, विश्वास राख्नुहोस् तर आँखा खुला राखेर, किनकि तपाईँको समय, तपाईँको ऊर्जा र तपाईँको माया यो संसारकै सबैभन्दा अमूल्य उपहार हो। त्यो उपहार जो साँच्चीकै लायक छ उसैलाई दिनुहोस्। यी पाँचै प्रकारका मान्छे तपाईँको जीवनमा कतै न कतै छन्। अब तपाईँले तिनीहरूलाई चिन्न सक्नुहुन्छ। अर्को भिडियोमा हामी कुरा गर्नेछौँ साँचो मान्छे कसरी चिन्ने र आफ्नो जीवनमा सही मान्छे कसरी राख्ने भन्ने बारेमा। लाइक गर्नुहोस् यदि यो कुरा तपाईँको मनमा पुग्यो भने। आर्थिक आवाज 2.0लाई सब्सक्राइब गर्नुहोस् यस्तै जीवन उपयोगी कुराहरूका लागि र कमेन्टमा भन्नुहोस् यी 5 मध्ये कुन प्रकारको मान्छे तपाईँको जीवनमा भेटिएको छ।